यो हो पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गतको बाराको निजगढ–पथलैया सडकखण्डको दुधौरा खोलामा निर्माणाधीन पक्की पुल। पुलको निर्माण कार्य अहिले लगभग 85% काम पुरा भए पनि पुल निर्माण र सडक विस्तारसँगै रुख छपान कटान गर्नुपर्ने, विद्युतीय पोल हटाउनुपर्ने जस्ता समस्या तेर्सिएको छ। पटक पटक सम्बन्धित सरोकारवाला निकायलाई आग्रह गर्दा पनि अहिलेसम्म ती समस्या समाधान हुन सकेको छैन।
हाम्रो यो दुधौरा खोला पुल बाराको निर्माण कार्यको भौतिक प्रगति अहिलेसम्म करिब हाम्रो यसको टेन्टेटिभ 85% काम कम्प्लिट भइसकेको छ। अहिले हेर्न सक्नुहुन्छ लगभग लगभग सुपर स्ट्रक्चरको काम कम्प्लिट भइसकेको छ। अब हाम्रो मेजर काम भनेको रिभर ट्रेनिङ र एप्रोच रोडको छ। र रिभर ट्रेनिङ पनि 50% काम भइसकेको छ। एप्रोच रोडको फिलिङको काम सञ्चालनमा रहेको छ। एप्रोच रोडमा अहिले हामीलाई दुई तिनवटा पोल सार्नुपर्ने समस्या छ। अरू त लगभग लगभग ठिक ठिकै छ होइन। पुस मसान्तसम्म यसलाई कम्प्लिट गर्ने हाम्रो टार्गेट रहेको छ।
दुधौरा पुल निर्माण सम्पन्न गर्न सरकारका तर्फबाट पुल सेक्टर कार्यालय काठमाडौँ र ठेकेदार कम्पनी महादेव खिम्ती हिराचन्द जेबी काठमाडौँ बीच गत आर्थिक वर्ष 2076-77 सालमा ठेक्का सम्झौता भएको हो। दुई पक्षीय सो सम्झौतामा 3 वर्षभित्र पूर्ण रूपमा काम सम्पन्न गर्नुपर्ने उल्लेख छ। तर यो पुल 7 वर्षसम्म आइपुग्दा पनि अझै सम्पन्न हुन भने सकेको छैन, जसका कारण यस सडक भएर दैनिक आवाजावत गर्ने 3000 भन्दा बढी सवारी साधनसँगै हजारौं यात्रुहरूले सास्ती भोग्दै आइरहेका छन्। हिउँदमा डाइभर्सनबाट सवारी आवागमन हुने भए पनि वर्षायाममा निकै कमजोर फलामे बेली ब्रिजबाट आवाजावत गर्दा र खाल्टाखुल्टीले चालकहरूले दैनिकी त्रास र हैरानी खेप्दै आएको गुनासो गर्ने गरेका छन्।
वर्ष भइसक्यो यो पुल बनाउन लागेको, अहिलेसम्म बनेको छैन। कहिले बन्छ त? यो बेली ब्रिज पनि भत्केर पुरै खत्तम भइसकेको छ। कुन दिन कुन चाहिँ गाडी छिर्ने हो ठेगान छैन। सरकारले केही हेर्दै हेर्दैन। ड्राइभरसँगको अवस्था पनि पुरै खत्तम छ, कहीँ केही राम्रो छैन।
मार परेको छ, अब खोइ सरकारले बुझ्दैन। वर्ष भइसक्यो यो यस्तो खाल्टाखुल्टीमा हिँडेको। अब गाडी त्यही माथि बिग्रिन्छ, गाडी पल्टिन्छ, सानो गाडीलाई त झन् साह्रो एकदम गाह्रो छ नि, के गर्ने? अब बुझिँदैनन्, बुझ्दैन ठुलाबडा मान्छेहरूले, यही त हो।
पुल निर्माण सम्पन्नसँगै पुलको पूर्व पश्चिम राजमार्गसँग जोड्न दुवैतर्फ 200-200 मिटर 4 लेन कालोपत्रे सडक समेत निर्माण गर्नुपर्नेछ। सो पुल निर्माण ठेकेदार कम्पनीले यही आउँदो पुस मसान्तभित्र पूर्ण रूपमा काम सम्पन्न हुने जनाएका छन्।
त्यो यस्तो अब हाम्रो सम्झौता अनुसार 3 वर्ष हो होइन। अब 3 वर्षमा तपाईँको हामीले बेली ब्रिज 78मा पायौँ। 78मा बेली ब्रिज नपाइकन हामीले डिसमेन्टल गर्न पाएनौँ। त्यही पुरानै ब्रिजको ठाउँमा नयाँ ब्रिज बनाउने भएकोले पुरानो ब्रिज हामीले डिसमेन्टल गर्नुपर्ने, तर पुरानो ब्रिजलाई डिसमेन्टल गर्नको लागि डाइभर्सन दिनुपर्ने। डाइभर्सनको लागि बेली ब्रिज हामीले 78मा पायौँ, त्यहाँबाट हामीले काम थाल्यौँ। र 79-80मा गएर हाम्रो पाइल चक भयो। चक भएपछि त्यो पाइलको लागि हामीले डिजाइन चेन्ज गऱ्यौँ। त्यसमा पनि 6 महिना वर्ष दिन गएको हो क्या। अब एकदम द्रुत गतिमै छ यो, लगभग लगभग तपाईँको पुस मसान्तमै सिद्धिन्छ।
ठेकेदार कम्पनी महादेव खिम्ती हिराचन्द जेबी काठमाडौँले 1.60 मिटर चौडाइको 4 लेन 2 स्पान 90 मिटर लम्बाइको उक्त पुल निर्माण सम्पन्न गर्न भ्याट बाहेक 15 करोड 22 लाखमा ठेक्का सकार गरेको पुल विभाग महाशाखा काठमाडौँले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।